सबै कुरा। अहिले त मनमा कति शान्ति भयो मलाई त त्यो खबर सुनेदेखिबाट यति मनमा शान्ति भयो कि ओ my God, भगवान्ले चाहिँ मेरो हिसाब किताब बराबर गरिदिनु भयो। मेरा बुवाको आँसु त्यति कलिलो उमेरमा कन्या दान गरेर खुट्टो धोएर दिनुभएको मेरो बुवाले। खै अहिले त त्यो मरिसकेपछि त्यसकी बुढी नै थिइन भन्ने हल्ला आछ। भनेपछि त त्यसकी बुढी नभएपछि त हामीलाई चाहिँ घरबाट सम्पत्ति दिनका लागि कटअप गर्नका लागि त्यत्रो नाटक गरेका रहेछन् नि। हो, भारी पर्छ क्या झुट बोल्यो भने, मान्छेको यथार्थ लुकाइयो भने होइन, सन्तानबाट कसैको बाउ खोज्नु कसैको आमा खोज्नु भनेको नि त्यो जति ठुलो श्राप कसैलाई पनि लाग्दैन क्या। त्यही भएर कर्मा will back भने जस्तो त्यस्तै हो। आमा बाउ पनि भन्नु नपाइकन मऱ्यो अरे क्या। 5 दिन घरमा लगातार फोन गरेको अरे हस्पिटलमा भर्ना हुँदाखेरि। देशीले त कुरेको अरे, धोतीले कुरेको अरे। अनि लास्टमा घरको फोन नउठेपछि, उसका घरमा कसैले फोन नउठाएपछि धोतीले लगेर आर्यघाटमा जलाइदिएको अरे क्या, खोलाको छेउमा लगेर, बुझ्नुभयो। अनि जलेको 5 दिन पछाडि चाहिँ कसले भन्दैछ घरका मान्छेलाई र गएर कसको खरानी उठाएर लिएर आएर अस्तु बनाएर घरमा पुरा लास गरेर रुवाबासी गरेको साला हो। त्यो हुन्छ बदला क्या, बदला। मेरो छोरीको बाउ हो, मेरो छोरीको बाबा क्या, जस्तो कर्म गर्ने उसले मेरो छोरी कम रुवायो, कसरी भागेर हिँडेको थियो हामीसँग। आमामामा सम्पत्ति खान जस्तो हो, जब एउटा बिहे दर्ता त गर्दैन त्यो जमाना भने त्यसको के सम्पत्ति खान्थेँ मैले? त्यसको घरको झ्यालढोका त मेरो बाउले लगाइदिया हो। त्यस्ता हिसाब किताब गर्ने हो भने त उल्टो मैले लिनु चाहिँ छ बाउसँग, बुवाले जाने हो भने त त्यति हिसाब किताब छ हाम्रो। तर नो, भगवान्ले सबै कुरा दिन्छन्, बस समय कुर्ने हो क्या, समय कुर्ने बस्ने हो। भइसक्यो पोहोर एक वर्षै भइसक्यो, तिजमा होला, तिजमा कि तिज पछाडि दसैँभन्दा अगाडि होला। मरि नै सक्यो, मरिसकेर पनि अर्कैले जलाएर पनि घरका मान्छेले कसको खरानी बोकेर लिएर आएका अरे क्या, उसका पनि बाउआमा छन् नि त, थाहा भयो होला नि अहिले छोरो मर्दाखेरि सम्झियो होला नि त। कन्चेटी तातेर आउँछ के कुरामा घमण्ड देखिस् तैँले मलाई? घमण्ड छु त, काखमा एउटा छोरा छ एउटा छोरी छ, छोरी एक्लै पालेको हो अनि बताराइमै। लम्साल मेनुका नमस्ते सिस, नमस्ते नमस्ते, के छ खबर? यस्ता त आइमै हुन्छन् के, थुक दिउँ जस्तो रिस उठ्छ यार यस्ता आइमै मान्छे त म कस्तो भनेको आइमै भएर कच्चडी तातेर आयो हो भने नाइ। यस्तो हो क्या, म चाहिँ के भन्छु भने होइन, हामी घर छोडेर हिँडेर होइन, हामी मातेर हिँडेको भए एउटा कुरा हो। म माइतमा बसेको नानी राखेर ऊ एक खेप पनि आएन भेट्न, उतै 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 भाग्यो, लापत्ता भयो। अनि अब त्यसको कुरा गर्दा म घमण्डी अरे ल बतरा रिस उठेर आउनु। जति बेला मेरो छोरीले हिँड्ने बेलामा बाउ खोजी, स्कुलमा पढ्दा बाउ खोजी होइन, घरमा दोहोरी जाँदाखेरि एक्लै थुनेर जाँदा बाउ भए हुन्थ्यो जस्तो गरी, त्यति बेला बाउ पाएन, मरेपछि अब के को माया हो र? नो माया। खुसी हुनुपर्छ भाइ, खुसी हुनुपर्छ। मलाई अन्याय गरेर म रुँदाखेरि तिनीहरू हाँसेका हुन्, मेरो सन्तान रुँदा तिनीहरू हाँसेका हुन्। आज तिनीहरूको सन्तान त्यसरी गुमाउँदा म हाँस्ने हो। कसको बाउले केही उखाड्दैन, बुझ्नुभयो? कसैले केही गर्दैन भाइ। समय हो, समयको खेल हो होइन, सबसँग खेल हुन्छ, समयले गर्छ क्या खेल भन्ने कुरा नि, समयले खेल्ने हो। हिजो समयले मसँग खेलेको थियो, आज उनीहरूसँग खेल्यो। रमाउनु हुँदैन अरे, रमाउने हो। रुने त त्यसको लागि किन रुन्छु म? किन मेरो छोरी रुन्छे? नसिकाउ भाइ, नसिकाउ धेरै। तिम्रो आमालाई र तिमीलाई त्यस्तै गरे भए तिम्रो बाउ मर्दाखेरि तिमीले बार्थ्यौ होला, टाउको खौरिन्थ्यौ होला होइन। अनि तिमी त छोरो मान्छे हो, बाउको सम्पत्ति लिन नि पाउँछौ, बाउको सम्पत्तिमा बसेपछि त त्यति गर्नु पर्यो नाटकी रूपमा। हामी त गर्दैन भाइ, हामी एउटा सिनको लिएर हिँड्या पनि होइन।
मेरो बाउले दिएको दाइजो पनि त्यसै घरमा छोडेर हिँडेको हुँ अहिलेसम्म, होइन? मेरा बाउले कति खर्च दियो उसलाई, कतिचोटि रेस्टुरेन्ट थापिदिनु भयो, कतिचोटि सुध्रेला भनेर के के गर्नुभयो, कतिचोटि चौकीबाट थुनेर थुनेको मान्छे निकाले धरोटीमा, कतिचोटि के के गरे हो त्यो मलाई मात्रै थाहा छ, तिमीहरूलाई केही थाहा छैन, भुक्नु पर्दैन भाइ, नसिकाऊ।